स्कुलको फ्यामिली मेम्बर, गोर्खा ग्रुपको तर्फबाट सबैलाई कङ्ग्रेचुलेसन। जो जो गेममा पार्टिसिपेट भएर गोर्खा स्कुलको नामलाई, यदि हजुरले त्यहाँ नजितेको भए गोर्खा आइडियल स्कुल भनेर आउने थिएन नि। सुन्नु भएको छ सबैले? हेलो, पछाडि हजुरहरूको पालो आउँछ पछि फेरि। अनि यो गेमसम्म राष्ट्रपति रनिङशिल्ड चाहिँ देशभरि पालिका स्तरीय देशैभरि जति पनि पालिकाहरू छन् 753 ठाउँमा गेम भयो। हरेक वर्ष हुने गेममा देशैभरिबाट पहिला स्कुलबाट छानिने, स्कुलबाट छानिएकाहरू पालिकामा गएर कम्पिटिसन गर्ने, पालिकामा कम्पिटिसन गरेर गइसकेकाहरू फेरि जिल्लामा जानुहुने। अहिले यो हाम्रो 11वटा विधामा प्राप्त गर्नुभएको जति पनि छानिनु भएको विद्यार्थी भाइ बहिनीहरू यो राप्ती गाउँपालिकाको प्रतिनिधित्व गरेर दाङ जिल्लामा खेल्न जाँदै हुनुहुन्छ। त्यसको लिस्ट पछि आउला। मलाई लाग्छ गत वर्ष पनि र यो वर्ष पनि विभिन्न गेमहरूमा अब तपाईँहरू पहिला आफू मात्रै हुनुहुन्थ्यो, जो जो गेम खेल्नुभयो गेमको भ्यालु थाहा पाउनुभयो नि हजुरहरूले। किन त्यसरी थाहा पाउनुभयो भन्दा उहाँहरूले दुःख गर्नुभयो, मेहनत गर्नुभयो। मेहनत नगर्नेको आउँदैन। धेरै जान त धेरै जानुभयो नि त्यहाँ गेममा, जसले मेहनत साथ खेल्नुभयो उहाँ आफूलाई जित्नुभयो। पहिलो कुरा त आफूलाई जित्नु पर्यो। म यो गेम खेल्न सक्छु भनेर अगाडि आउन सक्नु पनि ठुलो जित हो। जब आफू जितेर अगाडि आइसकेपछि अब जिल्लामा अब तपाईँ चाहिँ गोर्खा स्कुलको नाम लिएर पालिकामा खेल्नुभयो। अब जिल्लामा जाँदाखेरि तपाईँहरू अब राप्ती गाउँपालिकाको खेलाडी भएर जानुहुन्छ। त्यो त्यहाँ जाँदाखेरि जो जो जिल्लामा जानुहुन्छ, छानिएर जानुहुन्छ, यहाँहरूले जसरी हामीले राप्ती गाउँपालिकामा गोर्खा स्कुलको नाम राखेका थियौँ त्यस्तै गरेर को विद्यार्थी हो यो भन्दा गोर्खा आइडियल स्कुलको भन्दाखेरि नाम आउँछ। सामान्य कुरा पनि त्यहाँ पिटीको कुरा थियो, ड्रेसअपको कुरा थियो। त्यहाँ चाहिँ हामीहरूले जस्तो कति विद्यार्थीहरूले गेम हुँदै गर्दाखेरि छेउमा बसेर मोबाइल हेरिरहेको थियो अरू स्कुलका, तर हाम्राको हातमा थिएन। अनुशासन देखियो नि। कतिको कपाल लाइन हानेको, डबल कट काटेको थियो, तर हाम्रो चाहिँ सबैको एकै नासको कपाल थियो। देखियो नि, कुरा गर्नुभयो त्यहाँ, ए गोर्खा भने गोर्खा भन्ने। त्यस्तै गरेर तपाईँहरू जो जो छानिएर जानुहुन्छ जिल्लामा, र हाम्रो शुभकामना छ हजुरहरूलाई जिल्लामा पनि फेरि छानिनुहोस्। तपाईँहरू खेलमा अझै मेहनत गर्नुहोस्। जो जो छानिनुहुन्छ जिल्लाबाट फेरि प्रदेशमा जानुहुन्छ तपाईँहरू, यही नियमित हुन्छ, प्रदेशमा जानुहुन्छ र प्रदेशमा पनि फेरि छानिनु भयो भने फेरि राष्ट्रमा केन्द्रमा जानुहुन्छ। यो चैतसम्मको गेम लगातार छानिँदै छानिँदै जाँदाखेरि हुन्छ। मेरो शुभकामना छ यहाँहरू सबैजनालाई जो जो जानुहुन्छ गोर्खा स्कुलको राष्ट्रिय स्तरमा पनि प्रतिनिधित्व गरेर जानुहोला। र यहाँ कोचमा हामीलाई जो सिकाउने मान्छेहरूले भन्छ नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हो। सुन्नु भएको छ? हेलो, के अरे? प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट हो। त्यहाँ एउटा चिज छुट्या छ, प्र्याक्टिस गरेर मात्रै हुने भए त जति प्र्याक्टिस गरे नि हुन पर्ने नि। Right concept and practice makes man perfect. Right concept दिनको लागि हामीलाई यो यहाँसम्म आउनलाई अशोक घरती मगर सरले साथ दिनुभयो, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी मिनबहादुर महरा सरले राइट कन्सेप्ट दिनुभयो र त हामीले त्यहाँ प्र्याक्टिस गर्न जित्यौँ। त्यसै गरी मनिषा सेनले दिनुभयो र विक्रान्त भण्डारीले जो फिल्डमै खटेर हामीलाई कन्सेप्ट दिनुभयो, गाइड दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु स्कुलको तर्फबाट। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफूलाई।
गेममा, खेलमा सरिक गराउन हुनको लागि यस्ता यो राज्यले, राष्ट्रले आयोजना गरेको गेमले हौसला दिनेछ। अहिले चाहिँ धेरैजना मोबाइलमा, टिभीमा, स्मार्ट स्क्रिनमा मात्रै धेरैजनाको अहिले यो संसारै त्यतातिर छ। टेक्नोलोजीले त्यस्तो बनाएको छ। सामान्यतया बिग्रिनको लागि समय लाग्दैन, मेहनत लाग्दैन, राम्रो बन्नको लागि मेहनत लाग्छ। त्यसै कारणले हजुरहरूले जति सक्दो धेरै यस्ता खेलहरूमा सहभागी हुनुभयो भने तपाईहरुको स्क्रिन टाइम घट्छ र तपाईहरुको स्वास्थ्य राम्रो हुनेछ भन्ने सम्पूर्णलाई यो काममा स्क्रिन टाइम घटाएर खेलमा सहभागी हुनको लागि अनुरोध गर्दै यो आजको यो हामीले सम्मान कार्यक्रम औपचारिक रूपमा यहीँ सकिएको जानकारी गराउँदै सबैलाई क्लासमा जानको लागि अनुरोध गर्दछु। Thank you.